होइन, गाह्रो छ।
हजुर।
सायद मनको भावना बुझ्ने, मनको पीडा बुझ्ने भनेकै आमा बुवा मात्रै हो जस्तो लाग्छ मलाई। अहिले त्यस्तो फिल भइरहेछ। यस्तो लकडाउनमा बाबा पनि बित्नुभयो होइन, अनि हिजो सम्मान दिन घिन भन्यौ घिन भन्यौ।
हजुर
घरबाट मागौँ भने नि कसलाई मागौँ है।
हजुर।
अब बुवासँग आमा बुवा हो के र अब मनको भावना बुझ्ने, बुवा पनि भर्खरै बित्नुभयो, अनि गाह्रो छ अब त कसले दिन्छ होला र। त्यत्तिकै हिँड्दाखेरि पनि अब घरबेटी नजिकै आउनु भएको छ भने पनि नि ओहो भाडा माग्छन् कि जस्तो फिल हुने के।
हजुर हजुर।
हजुर,
मोबाइल देखाउनु त, देखाउनु त।
सानो अहिले सानो पहिला थियो त्यो मोबाइलको एकदमै समस्या भएर अहिले सानो मोबाइल चलाइरहेको छु।
है।
हजुर। सम्मान दिन घिन भन्यौ घिन भन्यौ, आज मलाई चरित्रहीन भन्यौ, मेरो अभाव कसैले मेटाउन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ताकी लास पनि भेट्न नसकुन्।
दर्शकवृन्दहरू, स्वागत छ नेटवर्क नेपाल युट्युब च्यानलमा। आज म तपाईँहरूको बिचमा यस्तो एउटा विशेष व्यक्तिको भिडियो बनाउन गइरहेको छु जो चाहिँ सानै उमेरमा आगोले पोलेर आफ्नो अनुहारमा खोट पाएकी भीमा कार्की, तर मिठो आवाजको धनी। उहाँको आवाज, उहाँले गाएका गीतहरूले हामी सबैको मन छुन सफल भएको छ। अब हेर्नुहोस् उहाँको सङ्घर्षको कुराहरू, उहाँ कसरी बाँच्दै हुनुहुन्छ त काठमाडौँमा, कसरी सङ्घर्ष गर्दै हुनुहुन्छ त काठमाडौँमा, के छ त उहाँको वास्तविकतालाई हामी तपाईँहरूको माझमा ल्याएका छौँ। यो भिडियोलाई पुरासम्म हेर्नुहोला, मन परेको खण्डमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
गीत राम्रो गाउँछ भनेर सबैले भन्नुहुन्छ मुखले त, तर कस्तो गाउँछ मलाई त थाहा छैन, तपाईँहरूले नै कमेन्ट गर्ने हो होइन। अनि अब अहिलेसम्म साथ दिने मान्छे पनि कोही पाएको छैन। गीतहरू गाउने रहर छ, दोहोरीहरू गाउने रहर छ, त्यो ठाउँसम्म पुरा पुग्न सकेको छैन अहिलेसम्म। अनि सायद अब म राम्रो हुन्थेँ भने, फेस राम्रो हुन्थ्यो भने सबैले मलाई सपोर्ट गर्नुहुन्थ्यो होला। सायद म पछि पर्नुको कारण यही फेसै हुनसक्छ। फेसको कारणले गर्दाखेरि म पछि परिरहेको जस्तो फिल भइरहेको छ अहिले। खाना त त्यस्तै अब भित्र खाएको त कसले देख्छ र होइन।
हजुर।
मिठो नमिठो अब कुनै बेला भोकै बसिहाला, कुनै बेला खाइया होला, त्यस्तै छ।
भोकै बसेर भए नि काठमाडौँमा गायिका बन्ने सपना छ,
घरबाट पनि छैन।
घरबाट नि छैन, सही सापट साथीहरूबाट कसैबाट छैन। तपाईँ कसरी पालिनु भएको छ त काठमाडौँमा? धेरै दुःख हुन्छ त काठमाडौँमा, आफ्नो जन्मभूमि छोडेर काठमाडौँमा आइसकेपछि आफ्नो बाबाआमा दाजुभाइ दिदीबहिनी पनि हुँदैनन्, त्यसैमाथि तपाईँ एउटा छोरी मान्छे।
हजुर, त्यस्तो हेला भन्दा पनि अब झट्ट फेस हेरेर अब त्यति धेरै लाइक गर्दैनन् मतलब भनौँ होइन।
हजुर हजुर।
अब दोहोरीमा भनेको अब त्यस्तै झट्ट हेर्दाखेरि अब साहुहरूले पनि अब त्यस्तो
भर्खरै आफ्नो बुवा बित्नुभएकी भीमा अहिले एकदमै दुखी छन् र आफ्नो इच्छाको कुरा आफ्नो ठाउँमा छँदैछ, आफ्नो लक्ष्यहरू आफ्नो ठाउँमा छँदैछ, तर काठमाडौँ जस्तो ठाउँमा एक्लै सङ्घर्ष गरिरहेकी भीमाको आवाज तपाईँहरूलाई पक्कै पनि मनपर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
धेरै गर्नुहुन्न झट्ट, त्यस कारणले झट्टै पनि दोहोरीमा जान मन लाग्दैन। गीत राम्रो गाउँछ भनेर सबैले भन्नुहुन्छ मुखले त, तर कस्तो गाउँछ मलाई त थाहा छैन, तपाईँहरूले
यदि तपाईँलाई उहाँको आवाज साँच्ची नै मनपर्छ भने उहाँको भिडियोलाई पनि तपाईँले लाइक अनि सेयर गर्न नभुल्नुहोला र यदि तपाईँलाई उहाँलाई कुनै व्यक्तिगत रूपमा कुनै साथ सहयोग तपाईँले दिन चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
नै कमेन्ट गर्ने हो होइन। अनि अब अहिलेसम्म साथ दिने मान्छे पनि कोही पाएको छैन। गीतहरू गाउने रहर छ, दोहोरीहरू गाउने रहर छ, त्यो ठाउँसम्म पुरा पुग्न सकेको छैन अहिलेसम्म।
बहिनी स्वागत छ हजुरलाई,
धन्यवाद।
के छ आराम हुनुहुन्छ?
हजुर,
तपाईँ गायिका मिठो गीत गाउनुहुन्छ भन्ने कुरा सुनेको थियौँ हो?
हल्का गाउने कोसिस गर्छु।
ए गाउने कोसिस गर्नुहुन्छ।
हजुर,
ए हजुरको शुभ नाम चाहिँ?
मेरो भीमा कार्की,
घर चाहिँ?
घर दाङ।
दाङ।
हजुर,
ए दाङ भनेरै चिनिनु भएको?
दाङ भनेर जन्म ठाउँ चाहिँ प्युठान।
जन्मठाउँ प्युठान, बसाइ सरेर दाङ जानुभएको छ, दाङवासी हुनुहुन्छ अहिले, जेको पनि हालचालै हुन्छ है।
हजुर, दाङ। हजुर हजुर,
तपाईँको चाहिँ आवाज मिठो छ भनेर सुनिरहेका थियौँ।
अनि तपाईँ सामु पनि हामी आइपुगेका छौँ। अब हामी तपाईँको पहिला एउटा गीत सुन्छौँ अनि तपाईँका मनमा लागेका कुराहरू, तपाईँका भोगाइका कुराहरू, तपाईँका हरेक कुराहरू हामी पछि जानेछौँ। अहिले पनि तपाईँको एउटा पहिला मिठो गीत सुन्छौँ।
हुन्छ। हिजो सम्मान दिन घिन भन्यौ घिन भन्यौ, आज मलाई चरित्रहीन भन्यौ, मेरो अभाव कसैले मेटन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता लास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता लास पनि भेट्न नसकुन्। धन्यवाद।
आहा, मिठो गीत गाउनु हुँदो रहेछ। कतिको भावुक भावुक गीतहरू धेरै गाउनुहुन्छ हो, सेन्टिमेन्टल गीतहरू।
हजुर,
ए, अनि के छ तपाईँको अवस्था? काठमाडौँमा बस्नु भएको छ, कति वर्ष भयो काठमाडौँमा बस्न लाग्यो?
त्यस्तै भयो,
कति वर्ष भयो होला अन्दाजी?
त्यही 2 वर्ष, 1.5-2 वर्षको समथिङ भयो।
2 वर्षको समथिङ। एक वर्ष त तपाईँ लकडाउनमै डुब्नुभयो, तपाईँ लगायत सबै।
हजुर
तर पनि अहिलेको हिसाबले चाहिँ तपाईँ एक वर्ष चाहिँ लकडाउनमा डुब्नुभयो है।
हजुर
साह्रै अहिलेको अवस्था त एकदमै दर्दनाक छ सबैको, त्यसमाथि तपाईँको दुःख धेरै छ है।
हजुर।
कतिको के छ अहिले काठमाडौँमा, कसरी बस्नु भएको छ, के गरेर बस्नु भएको छ, के छ अहिले कमाइ, के कस्तो गर्नुभएको छ?
अहिले कमाइ त्यस्तो कमाइ छैन।
छैन है।
हजुर।
अनि काठमाडौँमा त बस्न एकदमै गाह्रो छ, अर्काको घरमा भाडा तिरेर एउटा बिहान बेलुका खाना जुराउन त धेरै गाह्रो छ। यो अरू बेला त गाह्रो थियो भने अहिले यो लकडाउनले गर्दाखेरि सबै दाजुभाइ दिदीबहिनी काठमाडौँमा जति बस्नुहुन्छ निकै दर्दनाक पीडा छ सबैलाई। त्यो माथि हजुरको अलिकति आर्थिक स्थिति पनि अलिकति कमजोर देखेका छौँ, जो हामीले सुनेका थियौँ र तपाईँलाई फलो गर्दै आयौँ। र अहिले के छ स्थिति, कसरी बस्नु भएको छ त काठमाडौँमा?
अहिले एकदमै अब कामहरू पनि खुलिया छैन होइन, अहिले त्यत्तिकै अब जब पनि गरिया छैन, गाह्रै छ।
हजुर
अब घरबाट मागौँ भने नि कसलाई मागौँ है।
हजुर।
अब बुवासँग आमा बुवा हो के र अब मनको भावना बुझ्ने, बुवा पनि भर्खरै बित्नुभयो, अनि गाह्रो छ अब त कसले दिन्छ होला र अब सहयोग गर्नु।
बुवा बित्नुभयो, आमाले के गर्नुहुन्न, बहिनी सानै छन्।
हजुर, सानो छ, उल्टै हेर्नुपर्छ अब त्यस्तो न उहाँहरूले हेर्न सकिन्छ अहिलेको अवस्थामा, न उहाँहरूले हामीलाई हेर्न सक्नुहुन्छ होइन, गाह्रो छ।
हजुर
सायद मनको भावना बुझ्ने, मनको पीडा बुझ्ने भनेकै आमा बुवा मात्रै हो जस्तो लाग्छ मलाई अहिले, त्यस्तो फिल भइरहेछ। यस्तो लकडाउनमा बाबा पनि बित्नुभयो होइन, अनि अब आमा पनि अब त्यस्तै दुःखमा हुनुहुन्छ होइन, त्यस कारणले।
हजुर। तपाईँ त धेरै दुखी हुनुहुन्छ, तपाईँको अनुहारले नै त्यस्तै बताउँछ। मनमा पीडा बोकेर हो र मुस्कुराउने कोसिस त धेरै गर्नुहुन्छ, तर ओठमा हाँसो कति पनि आउने कोसिस गर्दैन।
हजुर
तर पनि ठिकै छ, तपाईँको अब दुःख, तपाईँको यो आवाज दर्शकबिनले पक्कै पनि मन पराइदिनु हुनेछ, तपाईँको दुःख बुझिदिनु हुनेछ। सहयोगी मनमुटुहरू सामु यो भिडियो पक्कै पुगेछ भने तपाईँको दुःख पनि दर्शकबिन सबै दाजुभाइले बुझिदिनु हुनेछ। तपाईँको घरमा चाहिँ अहिले आमा हुनुहुन्छ, बहिनी हुनुहुन्छ, दाई भाइहरू पनि हुनुहुन्छ, तर
हजुर हुनुहुन्छ, तर अब इन्डियातिर हुनुहुन्छ।
इन्डियातिरै हुनुहुन्छ।
हजुर, दाइ भाइहरू अब इन्डियातिरै हुनुहुन्छ, अब छुट्टिनु भएको भनौँ, मतलब
छुट्टिसकेपछि विवाह गरिसक्नु भएको छ
बिहा गरिसक्नुभयो। हजुर,
पक्कै पनि। अब दाजुभाइहरूले पनि आफ्नो फ्यामिलीतिरै ध्यान दिनुहुन्छ होला, उतै आफूलाई पनि कतिपय यो अवस्था धौ धौ छ, तपाईँलाई हेर्ने त कुरा पक्कै छैन होला, के हेर्नुहुन्छ?
अब सकेसम्म त हेर्नुहुन्छ होइन। अब अहिले छैन, अहिले एकदमै गाह्रो छ, किनकि अब यस्तो लकडाउनको बेलामा अहिले त्यत्तिकै काम नभएर पनि त्यस्तै भनौँ न, अब त्यत्तिकै बसोबास छ होइन।
तर त्यस्तो माहौल स्थिति छैन है,
अहिले जहाँ पनि देश अथवा के विदेश होइन, अब जताततै त्यस्तै महामारीले गर्दाखेरि त्यस्तो छ। अब हेर्ने त अब त्यस्तै सम्भावना छ।
छैन है, त्यस्तो कतैबाट छैन। अनि कसरी तिर्नु भएको छ त यत्रो 8-9 महिनासम्म लकडाउन, झन्डै अब एक वर्ष पुग्न लागिसक्यो, यत्रो भाडा खाना खर्च धेरै, अब धेरै दुःख त छ त, कसरी सम्हाल्नु भएको छ त घर व्यवहार?
हजुर। अहिले यत्रो लकडाउन भएदेखि अहिले भाडा तिरिएको छैन। घरबेटीले पनि अब भाडा यसो अब मिलाम भन्नुहुन्छ, तर आफूलाई कमाइ हुन्थ्यो भने त त्यो जसरी जसरी तिरिन्थ्यो होइन, तिरिया हुन्थ्यो।
हजुर हजुर
अब घरबेटीहरूले पनि अब त्यस्तो उता गर्नु भएको छैन, त्यस्तो बुझ्नुहुन्छ कि घरबेटीहरूले।
हजुर
त्यही पनि आफूलाई अर्कै लाग्छ। अब त्यत्तिकै हिँड्दाखेरि पनि अब घरबेटी नजिकै आउनु भएको छ भने पनि नि ओहो भाडा माग्छन् कि जस्तो फिल हुने कि।
हजुर हजुर।
हजुर।
पक्कै पनि तपाईँको भाडा तिर्न यत्रो महिनासम्म भाडा तिर्नु भएको छैन, अनि खाना बस्ने कसले हेर्नु, कसैले हेर्नु भएको छैन, कसरी खानु भएको छ, कसरी बस्नु भएको छ त?
खाना त त्यस्तै अब भित्र खाएको त कसले देख्छ र होइन। अब नमिठो नमिठो अब कुनै बेला भोकै बसिया होला, कुनै बेला खाइया होला, त्यस्तै छ।
हजुर, भोकै बसेर भयो भने काठमाडौँमा गायिका बन्ने सपना छ, दोहोरी घरमा जाउँ उता काम छैन है।
हजुर।
काठमाडौँमा एउटा गरेर खाने एउटा माध्यम भनेको एउटा रोदी घर थियो, त्यही पनि बन्द भइसकेपछि त कलाकारहरूको, सामान्य कलाकार दोहोरी घरमा पालिने कलाकारहरू त अहिले एकदमै बिजोगमै छन्। त्यसमध्ये एउटा तपाईँ पनि पर्नुहुन्छ। तपाईँको झन् दर्दनाक पीडा छ, अनि हजुरको अलिकति शारीरिक अवस्था कमजोरी छ, अनि कति सानै उमेरमा तपाईँको शारीरिक कमजोर भएर रहेछ, के भएको खास विशेष हजुरको फेसमा?
सानैमा आगोमा
आगोमा पर्नु भयो।
हजुर।
ठिकै छ। अनि दोहोरी घरमा पनि काम गर्दाखेरि तपाईँलाई यस्तो फेस देख्दाखेरि कतिको हेला गर्नुहुन्छ कि, तपाईँलाई कतिको राख्नुहुन्छ कि, अब तपाईँ कति दोहोरीमा कतिको हेला गर्छन्?
त्यस्तो हेला भन्दा पनि अब झट्ट फेस हेरेर अब त्यति धेरै लाइक गर्दैनन् मतलब भनौँ होइन।
हजुर हजुर।
अब तोरीमा भनेको अब त्यस्तै झट्ट हेर्दाखेरि अब साहुहरूले पनि अब त्यस्तो धेरै गर्नुहुन्न झट्ट, त्यस कारणले झट्टै पनि दोहोरीमा जान मन लाग्दैन।
ए, दोहोरीमा झट्ट राख्न अलिकति मन पराउनुहुन्न, त्यही भएर।
त्यही भएर जुन जुन दोहोरीमा जान मन लाग्दैन। अब कसैको कन्ट्याक्टबाट गयो भने हो सबै डिटेल बताएर ओके छ भनेर बोलाउनु भयो भने गइन्छ, नत्र भने त्यस्तो छैन।
ए, विशेष त तपाईँको दोहोरी गाएरै हो र अलिकति चिन्ने र आफ्नो जीविकापार्जन गरौँ, एउटा दोहोरी गायिका बनौँ भन्ने सपना चाहिँ छ तपाईँमा।
हजुर।
दोहोरी गीत पनि मिठो गाउनुहुन्छ।
हल्का
कुन कुन कलाकारहरूको दोहोरी सुन्नुहुन्छ?
राजु परियार दाई हुनुहुन्छ, रबिन लामिछाने हुनुहुन्छ,
दोहोरीहरू सुन्ने गर्नुहुन्छ?
सुन्छु। हजुर।
एउटा रबिन दाईको गीत गाइदिनु न।
रबिन दाईको गीत
हजुर,
एउटा गीत।
हुन्छ नि लोकगीत आधुनिकता दाइले गाउनुहुन्न, पक्कै दोहोरी गीतमा गाउनु न एउटा, जुनसुकै आउँछ दाइको।
हजुर। रबिन दाईको एउटा लोकगीत गाउँछु ल।
हुन्छ।
रहर मात्रै गरेर कहाँ हुन्छ परदेश के हो, भोग्नेलाई थाहा हुन्छ नआऊ मेरो भाइ, भइगयो परदेश नआऊ मेरो भाइ, तिम्रो दाइले
गीत मिठै गाउनुहुन्छ त। दोहोरी गीत गाउँदा रबिन लामिछाने, राजु परियारका गीतहरू सुन्ने गर्नुहुन्छ। के छ दाईहरूसँग भेटेर हो र दोहोरी गाउने रहर छ कि नै?
त्यस्तो अवसर मिल्यो भने अवश्य गाउने कोसिस गर्छु।
गायिका बन्ने सपना बोकेर हो र काठमाडौँमा आइसकेपछि चर्चित चर्चित कलाकारहरूका दोहोरी गीत सुन्नुहुन्छ। दोहोरी सुनौँ भने पनि तपाईँको युट्युबमा हेर्ने त तपाईँको मोबाइल पनि छैन,
हजुर।
सानो मोबाइल देखिरहेछौँ त, छैन है। अनि केमा सुन्ने गर्नुहुन्छ त? खै मोबाइल देखाउनु त, देखाउनु त
सानो अहिले सानो पहिला थियो त्यो मोबाइलको एकदमै समस्या भएर अहिले सानो मोबाइल चलाइरहेको छु।
है।
हजुर।
बोल्न पनि अलिकति लजाउनु हुँदो रहेछ है, धेरै लजाउनु हुँदैन। ठिकै छ, तपाईँ धेरै दुःखमा बल्झिरहनु भएको छ, दुःख धेरै रहेछ। कतिपय कुराहरू मन खोलेर पनि अझै बोल्नु भएको छैन। तपाईँको दुःख सुख एउटा माध्यम चाहिँ एउटा मिडिया जो तपाईँ अहिले बोल्दै हुनुहुन्छ, तपाईँका दुःखहरू, तपाईँका भोगेका कुराहरू बोल्न सक्नुहुन्छ। धेरै दुःख छ तपाईँलाई, अघि नै पनि सुनाइसक्नु भएको छ। घरमा आर्थिक स्थिति कमजोर, काठमाडौँमा सहयोग गर्ने, काठमाडौँमा कसैले पनि नहेर्ने, घरमा स्थिति नभएपछि हेर्ने त कुरै छैन कसैले पनि। धेरै मान्छेहरूको भिड छ काठमाडौँमा, कसले हेर्ने, आफै खानामा पनि कतिपय तडपिरहेका हुन्छन् भने तपाईँलाई चिनेर हो र प्रत्यक्ष रूपमा चिनेर हो र सहयोग गर्ने कोही पनि छैन भन्नुहुन्छ। पक्कै पनि यो भिडियोलाई सबैजनाले हेरेर हो र पक्कै पनि तपाईँको यो दुःखलाई बुझिदिनु हुनेछ, हामीले पनि आशा गरेका छौँ। तपाईँको अवसर एउटा गीत गाएर, एउटा दोहोरी गाएर हो र एउटा बस्ने काठमाडौँमा टेकिने त माध्यम अहिले बन्द छ। त्यसमध्ये अब तपाईँको सपना छ एउटा गीत गाउने, त्यो सपना पनि छिट्टै पुरा हुनेछ। तपाईँको आवाज मिठो छ। काठमाडौँमा कोठामा तपाईँ एक्लै हुनुहुन्छ कि साथी?
अहिले एक्लै हो।
एक्लै हो,
हजुर।
एक्लै बस्नुहुन्छ?
हजुर।
ए, अहिले लकडाउनमा घर जानुभएको थियो?
लकडाउनमा बाबा बितेर घर गएको थिएँ। हजुर।
बितिसकेपछि काठमाडौँ आउनुभयो?
बितिसकेपछि यहाँ काठमाडौँबाट घर गएँ।
हजुर हजुर
अब त्यति बेला सबै पुरै लकडाउन थियो होइन, अनि त्यही पनि यताउता गरेर घर गएँ।
हजुर हजुर।
अनि लगभग 3-4 महिना बसेर भर्खर आएको।
ए ए ए ठिक छ, ठिक छ, ठिकै छ।
हजुर।
तपाईँको यो दुःख, यो कुराकानी हामीले सबै दर्शकहरूमाझ पुर्याइदिनेछौँ पक्कै पनि। हामी भिडियोको अन्तिम अन्तिमतर्फ छौँ र यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अब तपाईँहरूको माझमा थोरै गाउने कोसिस गरेको छु होइन। अब माया गरिदिनु होला। अहिलेसम्म अब गीत राम्रो गाउँछ भनेर सबैले भन्नुहुन्छ मुखले त, तर कस्तो गाउँछु मलाई त थाहा छैन, तपाईँहरूले नै कमेन्ट गर्ने हो होइन। अनि अब अहिलेसम्म साथ दिने मान्छे पनि कोही पाएको छैन। गीतहरू गाउने रहर छ, दोहोरीहरू गाउने रहर छ, त्यो ठाउँसम्म पुरा पुग्न सकेको छैन अहिलेसम्म। अनि सायद अब म राम्रो हुन्थेँ भने, फेस राम्रो हुन्थ्यो भने सबैले मलाई सपोर्ट गर्नुहुन्थ्यो होला। सायद म पछि पर्नुको कारण यही फेसै हुनसक्छ। फेसको कारणले गर्दाखेरि म पछि परिरहेको जस्तो फिल भइरहेको छ अहिले। अब कमाउने ठाउँ पनि छैन अहिले। पहिला त दोहोरी साँझमा कमाउँथेँ होइन, अहिले त्यत्तिकै अब यो महामारीले गर्दाखेरि एकदमै गाह्रो भइरहेछ। त्यही हो, अवसर पाए पनि धेरै अगाडि बढ्नेछ, सबैले साथ दिनुहोला भन्न चाहन्छु।
त्यति भन्न चाहनुहुन्छ।
हजुर।
दोहोरी घरमा रोदी घर अहिले बन्द भए पनि कार्यक्रमहरू दोहोरीहरू जस्तै छ नि, त्यो सामु पुर्याउने त्यस्तो अवसर पनि पाउनु भएको छैन।
छैन।
त्यसो दोहोरी घरमा यदि अवसर आयो मिल्यो भने कतिको रुचि राख्नु भएको छ दोहोरी गाउनलाई?
छ रुचि।
छ है।
हजुर।
पक्कै पनि तपाईँको आवाजलाई त्यो ठाउँमा पुर्याउने जिम्मा अब दर्शक महानुभावहरूको हो।
हजुर।
पक्कै पनि साथ दिनुहुनेछ। तपाईँलाई यो भिडियो हेरेर बस्ने सम्पूर्ण दर्शकहरूले तपाईँको आर्थिक स्थितिदेखि लिएर सबै कुराहरू बुझेर मात्रै लाइक कमेन्ट सेयर गर्नुहुनेछ। तपाईँलाई सहयोग गर्ने महानुभावहरूले पनि पक्कै तपाईँलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा गरेका छौँ। हुन्छ भीमाजी, यो भिडियो हामीले छिट्टै बजारमा ल्याइदिनेछौँ। तपाईँको साथ सहयोग हामीले पक्कै पनि कोसिस गर्नेछौँ भन्दै अहिले तपाईँको माझबाट हामी ओझेल पर्छौँ है त।